पत्रकारिता छाडेर राजनीतिमा होमिएका रविन्द्र मिश्र तेस्रो पटक पनि पराजय। रविन्द्र मिश्र साझा विवेकशील हुँदै राप्रपामा राजाको मुकुन्डो बोकेर अगाडि बढे। अहिले पनि हार बेहोर्नु पर्यो। विवेकशील साझालाई ध्वस्त बनाए। अहिले त्यही विवेकशीलकी रन्जु दर्शनाले झापड लगाइन्। हो, सबै पत्रकारिता छाडेर राजनीतिमा होमिएकाहरू रवि लामिछाने हुँदैन। रवि लामिछाने पनि पत्रकारिता छाडेर राजनीतिमा होमिएको हो। अहिले 3 वर्षमै सबैभन्दा ठुलो दल बनाउन सफल भए। अहिले ऋषि धमला 16 भोटसहित पछाडिबाट अग्रस्थानमा छन्। रवि लामिछाने बन्न कसैले कोसिस नगर्नुहोस्। त्यसमा नैतिकता, इमान्दारिता, आँट, खुबी सबै कुरो चाहिन्छ। त्यो रविमा थियो, रवि सफल भए। अब रविन्द्र मिश्र फेरि राजाको मुकुन्डो ओढेर अर्को पटक उठे भने वडा सदस्यमा पनि उही ऋषि धमलाको हालत हुन्छ। त्यसैले राजनीतिमा इमान्दारिता, धैर्यता, सहनशीलता र खुबी हुनुपर्दछ भन्ने कुरा यस पटकको चुनावबाट पनि गतिलो सन्देश दिएको छ।